अमेरिकाको विदेश नीति जुन विदेशी विकासशील राष्ट्रहरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने जुन केही समय अगाडि रोकिएको थियो, त्यसमा अहिले आएर नेपालले 60 अर्ब सहयोग स्वरूप पाउनेवाला छ अमेरिकाबाट। त्यो के नेपालको लागि ठिक छ अथवा बेठिक छ? सरकारको तर्फबाट त हात फैलाएर लिने गरिएको छ, प्रतिपक्षले पनि चाँडोभन्दा चाँडो लिए राम्रो भन्ने जस्तो गरिएको छ भने हाम्रो के छ धारणा भन्दाखेरि नेपाल अहिले जुन अवस्थामा छ त्यो अवस्थामा सधैँ रहेको थिएन। इतिहासमा हेऱ्यो भने नेपाल विकसित अवस्थामा पनि रहेको थियो, तर पछिल्लो समय अहिले जुन यो कपुतन्त्रको घालमेलको कारणले गर्दा सत्ताको वरपर जतिखेर पनि झिङ्गा भन्के जस्तै भन्किने प्रवृत्तिले गर्दाखेरि यो अवस्था आएको हो। र यस्तो अवस्था आइसक्यो कि हामीलाई आफ्नो रोड, आफ्नो हुन्छ नि कुनै पनि भौतिक संरचना जस्ता सुधार गर्नुपर्ने, मर्मत गर्नु पर्यो भने पनि अमेरिकाबाट सहयोगको आशा गर्ने, बेलायतबाट सहयोगको आशा गर्ने त्यो अवस्थामा पुगिएको छ। भन्दा यो मिलेनियम च्यालेन्ज कपले चाहिँ 51 अर्बको जुन दान, भिख भनौँ अर्को शब्दमा भन्दा, दान दिएर नेपाललाई विकास गर्छु भनेर जुन हाम्रा नेताहरूले बोलिरहेका छन् त्यो सरासर गलत कार्य हो नेपालको लागि है। यो हाम्रो इज्जत प्रतिष्ठामाथि लात हानिएको। फेरि कति बेला लाग्ला इज्जत प्रतिष्ठा भनेर हुँदैन, हामी गरिब छौँ, पैसा लिनै पर्छ भन्ने लाग्ला, होइन। आवश्यक परेको खण्डमा त्यसका कतिपय व्यापारिक कुराहरू हुन सक्छन्, त्यसमा लिनुपर्छ, ऋण लिन सकिन्छ, तर नेपालको क्षमता हेरेर, घाँटी हेरेर हाड लिनुपर्छ। अमेरिकाले जुन दिन लागेको दान छ त्यो दान लिए बापत त्यसमा राखिएका कतिपय क्लजहरू हेर्दाखेरि त्यो नेपालको सार्वभौम सत्ता, राष्ट्रिय एकता र भौगोलिक अखण्डतामाथि नै प्रहार नहोला भन्न सकिन्न। त्यसमा राखेका कतिपय कुराहरू हेर्ने हो भने बौद्धिक सम्पत्तिमाथि अमेरिकी दाबी रहने भन्ने जुन राखिएको छ, जुन यो सहयोग रकमलाई परिचालन गर्ने क्रममा उत्पन्न हुने कुनै पनि बौद्धिक सम्पत्ति हुनसक्छ, त्यसमा चाहिँ अमेरिकी कम्पनीको दाबी हुने भनिएको छ। यो भनेको के भन्दा त्यो लागू गर्ने क्रममा नेपालमा जुनसुकै स्रोत साधन परिचालन गर्दाखेरि के कसरी गर्न सकिँदो रहेछ भन्ने जुन आउँछ नि रिपोर्ट आउँछ, त्यसमा नेपालको अधिकार होइन, अमेरिकी अधिकार रहने भयो। दोस्रो छ गोपनीयता। यो पछिल्लो घटना हेर्ने हो भनेदेखि नेपालमा विदेशी जासुस संयन्त्रहरू चर्को रूपमा लागि परेका छन्, छिमेकी राष्ट्र विरुद्ध खेल्न पनि र नेपालको सभ्यता संस्कृति परम्परा ध्वस्त पारेर उनीहरूको आफ्नो धर्म संस्कृति लाद्नको लागि पनि यहाँ थुप्रै परिचालन गरिएका छन्। भने नेपालको जुन अहिले संवेदनशील अवस्था छ, दुई छिमेकी राष्ट्रबीच, भीमकाय राष्ट्रहरूको बीच नेपाल रहेको छ, यस्तो अवस्थामा रहेको नेपालको जुन गोपनीयता छ, कतिपय सैन्य इलाका होला, कतिपय प्राकृतिक स्रोत साधन सम्बन्धी होला, त्यो कुनै पनि गोपनीयता नरहने, सरक्क अमेरिकी कम्पनीको जिम्मा लगाउने जुन अवस्था आउन सक्छ, त्यसमा हाम्रो निकै ठुलो विरोध रहेको छ। त्यस्तै अर्को छ लेखा परीक्षण अमेरिकी कम्पनीले गर्ने होला, नेपालको लेखा परीक्षणलाई विश्वास गर्ने, किनभने नेपाल एकदमै भ्रष्ट राष्ट्रहरूमध्येको एक हो। 101 लेखा परीक्षक हुँदा हुँदै पनि नेपाल कतिसम्म भ्रष्ट छ भन्ने कुरा त हामीलाई पनि थाहा छ, अमेरिकीहरूलाई पनि थाहा छ। तर नेपाल भ्रष्ट राष्ट्र भनेर चिनिएको छ रे भन्दैमा विदेशी र अमेरिकाको स्ट्यान्डर्ड लेखा परीक्षणको तरिकाले नेपालमा लेखा परीक्षण गर्न पाउनुपर्छ, नेपालको सबै लेखा परीक्षण उसकै कम्पनीबाट उसकै व्यक्तिहरू आएर गर्नुपर्छ र त्यसमा नेपाल सरकारले प्रश्न गर्न पाउने छैन भन्ने जुन क्लज राखिएको छ त्यसमा हाम्रो चर्को विरोध रहेको छ। त्यस्तै कथम कदाचित यो सम्झौता लागू गर्ने क्रममा नेपालको कानुन बाधक हुन आएको खण्डमा कानुन चाहिँ बरु परिवर्तन गर्नुपर्ने, तर त्यो जुन सम्झौता छ त्यो नै लागू हुने भन्ने छ। त्यो भनेको नेपालको सार्वभौम सत्ता, राष्ट्रिय एकता, अखण्डता, सिधै भन्दाखेरि नेपाल स्वतन्त्र राष्ट्र नै होइन भन्ने अर्थ लाग्न जान्छ। एउटा सम्झौता त्यति महान भयो कि 3 करोड नेपाली जनतालाई चाहिने आवश्यक कानुनभन्दा अमेरिकाले दिएको ग्रान्ट त्यति महत्त्वपूर्ण भयो कि त्यो माथि गएर बस्दिने अनि नेपालको कानुन चाहिँ परिवर्तन गर्ने, यसमा हाम्रो विरोध छ। भन्दा नेपालले कहिले पनि विदेशबाट आउँछ अरे, ठुलो रकम आउँछ अरे, यसलाई लिएर हामी भीमकाय प्रोजेक्ट गर्न सक्छौँ, ठुला ठुला बाँध बनाएर ठुला ठुला जहाज चलाएर गर्न सकिन्छ भन्ने कुरामा मौलिक जरोकिलो पार्टी कहिले पनि यस कुरामा समर्थन गर्दैन। किन नेपालको भौगोलिक परिस्थिति हेर्दा अस्ति भर्खरै भुइँचालो आएर गएको हो, कतिजना मान्छे, 8000 जना मान्छे मरे भन्दा नेपालको भौगोलिक अवस्था यति सेन्सिटिभ छ कि यहाँ सानो तिनो भुइँचालोले पनि ठुलै अवस्था हुनु, समस्या ल्याउन सक्छ। त्यस्तै केही समय अगाडि भएको थियो, पहाडै खसेर नदी थुनिने अवस्था आयो, त्यसमा भारतीय सेनाले आएर खोलिदिन्छु भन्ने समेत अवस्था आएको थियो। भन्दा त्यस्तो भौगोलिक अवस्था रहेको नेपालमा ठुला ठुला बाँध बनाउने प्रोजेक्ट लिएर आउने, त्यसमा चाहिँ अर्बौं अर्बको ऋण बोकेर ल्याएर नेपालमा गर्छु भनेर जुन आशा देखाइन्छ नि, त्यसमा हाम्रो आपत्ति हो। हामी चाहन्छौँ विकास समृद्धि भनेको व्यक्तिको तहसम्म पुगोस्, हरेक ठाउँ, हरेक गाउँ, हरेक क्षेत्र सासना प्रोजेक्ट जुन हाम्रो देशले धान्न सक्छ, हरेक गाउँलाई स्वावलम्बी बनाउने, हरेक टोललाई स्वावलम्बी बनाउने, ताकि सानातिना कुनै भौगोलिक संरचना अथवा यो प्राकृतिक विपत्ति आइपऱ्यो भने पनि कुनै एक ठाउँबाट अर्को ठाउँ विच्छिन्न हुने अवस्थामा पनि दुवै ठाउँका मानिसहरू भोकभोके नमरुन्, त्यस्तो अवस्थाको कल्पना गर्छौँ र त्यस्तो विकासको हामी कुरा गर्छौँ। कुनै एक ठाउँमा ठुलो स्रोत साधन परिचालन गर्ने अनि त्यसैलाई आधार बनाएर देशलाई नै पुरा ऋणमा डुबाइदिने हामी त्यो चाहँदैनौँ। त्यसर्थ यो जुन एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कप छ, यसमा 51 अर्ब दिने भन्ने कुरा छ। अनि यो दिएर सरकारका नेताहरू ए हामी त ल्याउनेवाला, हामी त खुब विकास गर्नेवाला छौँ भनिरहेका छन्, त्यसमा हाम्रो आपत्ति छ। सकिन्छ आफै गरौँ, सकिँदैन एउटा व्यावसायिक तरिकाले गर्नु पनि गर्न सकिन्छ, सम्पूर्ण नेपाली जनतालाई परिचालन गरेर पनि गर्न सकिन्छ। एउटा अमेरिकाले थाहा छैन यो उसको सैन्य रणनीति पनि हुनसक्छ, यो चीनले जुन अहिले बीआरआई भनेर जुन बेल्ट एन्ड रोड इनिसिएटिभ्स भनेर खोलिरहेको छ त्यसलाई काउन्टर दिनलाई पनि आएको हुनसक्छ, अथवा सधैँ सधैँ भोलि इन्डिया र चाइना विरुद्ध, कहिले इन्डियाले जुन रोड लिङ्क प्रोजेक्ट भन्छ, चीनले बीआरआई भनिन्छ, अमेरिकाले एमसीसी भनिन्छ, यो तीनवटा देशको नेपाल चाहिँ प्रोक्सी वार भनिन्छ नि, यो छद्मयुद्ध गर्ने थलो नहोला भन्न सकिन्न। त्यही भएर नेपालका नेताहरू विशेष गरी यो सत्ता जो सत्ताको वरपर बसिरहेका हुन्छन्, सधैँ सत्ताकै वरपर हुने गरेका छन् र अहिले सत्तासीन छन्, ती व्यक्तिहरू, ती नेताहरू, ती मन्त्रीहरू विदेश जाँदाखेरि जुन देशमा गयो त्यही देशमा साइन गरिदिइहाल्ने, अमेरिका गयो अमेरिकाको स्वार्थ गयो हेर्दै नहेरिकन, नेपालको स्वार्थ हेर्दै नहेरिकन साइन गरिदिइहाल्ने, चीन गयो चीनमै साइन गरिदिने, इन्डियामा गयो इन्डिया साइन गरिदिने, त्यो किन अवस्था ल्याउँछन् जहिले पनि भन्दा यिनीहरूमा नेपाल सापेक्ष सोचाइ, नेपाल सापेक्ष दृष्टिकोणै छैन। यो कहाँ उभिएर हेर्छन्, यिनको किलो कहाँ छ भन्दा विदेशमै छ। जब विदेशमा किलो भएकाहरू सत्तामा रहेपछि इन्डिया गएको मौकामा इन्डियाले जेमा साइन गर्यो भने त्यसमै गरिदिने, चाइनामा गयो चाइनामा त्यही साइनमा गरिदिने, त्यस्तै अमेरिकामा त्यस्तै गरिएको अवस्था छ। त्यही भएर यो एमसीसी भन्ने काण्ड अहिले मचिएको छ। हेर्दै गर्नुहोला, एमसीसी अन्तर्गत आएको
60 अर्ब रुपैयाँ
नेपालमा यो रोड मर्मतमा र विद्युत लाइन मिलाउनमा मात्रै खर्च हुँदैन, लेखेर राख्नु होला। संसारमा कुनै पनि त्यस्तो देश छैन जसले अर्बौं रुपियाँ चिन्नु न जान्नु टाढाको एउटा छिमेकी राष्ट्र बिचरा गरिब भयो रे भनेर अर्बौं रुपियाँ दिन्छन् जस्तो चाहिँ कसैलाई पनि लाग्दैन, उनीहरूलाई पनि लाग्दैन है। यो सबैलाई बुझिआएको कुरा हो। यो पैसा दिए जस्तो गर्ने र त्यो देशलाई प्रयोग गरेर आफ्नो स्वार्थ पुरा गर्ने रणनीति हो। यसर्थ नेपालले अब गर्न सक्ने भनेको पहिला त सकिन्छ त यो एमसिसीबाट रोक्नु पर्यो होइन, सरकारले स्वागत गर्ने गरिरहेछ भनेदेखि अब पछाडि फर्किन नसकिने अवस्था छ भनेदेखि यसका केही बुँदाहरूमा परिवर्तन गर्नुपर्छ, जसले गर्दाखेरि नेपालले ठुलो क्षति भोग्न नपरोस्। किनभने अब यो क्षति त हुनेवाला छ, 100% क्षति हुनेवाला छ। यहाँ रोड मात्रै बनाएर चुप लाग्नेवाला छैनन् कुनै पनि देशका नागरिकहरू। यहाँ ल्याउनुको अर्थ नै यो देश प्रयोग गरेर केही गर्न सकिएला, रणनीतिक दाउपेच हुन सक्छ, त्यो गर्न सकिएला भनेर ल्याएको हो। यसर्थ अब सकेसम्म नेपालको क्षति कम गर्नको लागि नेपाल सरकारले ध्यान दियोस् भन्ने मौलिक जनकिलो पार्टीको आग्रह छ।